भनेको थिएँ हामी नेपालको लागि हुनेछौँ भोलिबाट भनेर। सो साथीहरू, हामी चाहिँ सिमला पुगिसकेको छौँ होइन। हेलो साहिल। यो चाहिँ बस स्ट्यान्ड, बस अड्डा है। चाहिँ लाग्यौँ साथीहरू बनबासाको तर्फ है त। हामी चाहिँ बनबासा पुगिसकेको छौँ। पुगेर बस पनि कसरी हिँडालो, म त अचम्मै लागेको थियो। लाइट बाले पनि नदेखिने वरपर कहीँ पनि धुलो लागेर। हेलो, गुड मर्निङ साथीहरू, के छ तपाईँहरूको हालखबर? सबैजना सन्चै आराम हुनुहुन्छ होला। स्वागत छ मेरो युट्युब च्यानलमा फेरि पनि। जस्तै मैले भनेको थिएँ हामी नेपालको लागि हुनेछौँ भोलिबाट भनेर, सो जाँदैछौँ। म चाहिँ रोडमा आइसकेँ, मेरो श्रीमान अनि बाबु चाहिँ अगाडि जानुभएको छ है। अब बस आउने टाइम पनि भइसकेको छ, देखाउने छु म तपाईँहरूलाई है के कस्तो हुन्छ हाम्रो नेपालको यात्रा। सो बनिरहनु होला मेरो साथमा, नयाँ हुनुहुन्छ भने मेरो च्यानलमा जोडिनु होला है त साथीहरू। सो यो चाहिँ हाम्रो बस है, सिमलाको लागि आइसकेको छ। अब चाहिँ जानेछौँ, बनिरहनु होला, देखाउने छु के कस्तो हुन्छ। हामी चाहिँ बसमा बसिसकेको छौँ है, एकदमै चिसो छ। कतिखेर घाम आउने हो, घाम आए चाहिँ बल्ल तातो हुने हो है साहिल। हेलो, कहाँ पहुँच गया तू? खरा पत्थर, हम पहुँच गए खरा पत्थर, पता है तेरे को? सो साथीहरू, हामी चाहिँ सिमला पुगिसकेको छौँ होइन। स्वर यति छ कि आवाज पनि आएको छैन होला मेरो। अनि यहाँबाट बनबासाको लागि टिकट ल्याइसकेको छौँ हामीले। 5:30 बजे हिँड्छ भनेको छ बस है। हेलो साहिल, के छ? खुसी छस् नेपाल जान लागेको? बाबुलाई पनि तबियत खराब हुन्छ साथीहरू, चाहिँ सुती सुती आएको, त्यही पनि सब उल्टी गरेर दुईवटा पराउठा खायो, खाँदै सरसी उल्टी गर्यो सबै। फेरि भोक लाग्यो होला अहिले, भोक लाग्यो? भोक लागेको त छ भन्छ। अब चाहिँ हामीले उल्टी नआउनेको दबाई खाइसक्यो हम, अब त आन्न होला, निद आउँछ अब, भोक लाग्छ, निद लाग्छ होइन। यो चाहिँ बस स्ट्यान्ड, बस अड्डा है। सो साथीहरू, म चाहिँ अब खाँदैछु खाना है। मैले चाहिँ हिजो दही किनेको थिएँ, अनि यो चाहिँ बिहान उठेर बनाएको, यो चाहिँ मुङ दालको चिला भन्छ यहाँ चाहिँ है। हाम्रो भाषामा, सिम्पल भाषामा भनौँ भने चाहिँ पराउठा, मुङ दालको पराठा। यसलाई पेस्ट बनाएर है, पिसेर पेस्ट बनाएर बिहान उठेर बनाएको थिएँ। अनि अब चाहिँ खानेछु। बिहानदेखि केही पनि नखाएको साथीहरू, एकदमै भोक लागिरहेको छ है। सो बाबुले चाहिँ होटलको खाने गरे, फेरि पराठा खाने गरे यसले चाहिँ। सो म चाहिँ अब यही खानेछु है त। सो यहाँ रहेको छ दही, हेर्न सक्नुहुन्छ होइन। अनि यो चाहिँ चिला, मुङ दालको। यो बनाउने यसको रेसिपी चाहिँ मैले लास्टमा राखिदिनेछु, हेर्नु होला है त। सो साथीहरू, बाबु र म चाहिँ घुम्दैछौँ। के गर्नु, एक ठाउँमा बसी बसी खुट्टै कुच्चो साथीहरू, त्यही भएर घुमिरहेको छौँ। जाडो भनौँ भने एकदमै धेरै छ है साहिल। घाम पनि पुरिसक्यो, घाम सेक्ने हुन्थ्यो र। हाम्रो बस चाहिँ लागिसकेको छ सायद। हाम्रो बस चाहिँ लागिसकेको छ। अहिले चाहिँ 5 बजेको छ, अब 5:30 बजे हिँड्छ भनेको छ। हेरौँ कतिखेर हिँड्छ होइन। हामी चाहिँ लाग्यौँ साथीहरू बनबासाको तर्फ है त। बस हिँडिसकेको छ। हामी चाहिँ बनबासा पुगिसकेको छौँ। पुगेर पनि अब सानो गाडीमा जाँदैछौँ होइन, महेन्द्रनगरको लागि यहाँबाट। बनिरहनु होला, देखाउनेछु।
हामी चाहिँ फाइनली महेन्द्रनगर पुगेको छौँ। भर्खर भर्खर पुग्यौँ अनि एकदमै भोक लागेको थियो। हामी चाहिँ होटलमा गएर भात पनि खाइसक्यौँ, खाना खाइसक्यौँ है। अनि खुट्टा सुन्नेर साथीहरू होइन, सफरमा हिँड्दा पनि कहाँ राम्रो हुन्छ र, एकदमै खुट्टा सुन्नेर रातभरि दुखेर बसमा बसेको बेला है। सो त्यही हो, मैले चाहिँ खासै भिडियो पनि बनाउन पाएन। एकदमै धुलो लागेको क्या साथीहरू बाटोमा है। बस पनि कसरी हिँडालो, म त अचम्मै लागेको थियो। लाइट बाले पनि नदेखिने वरपर कहीँ पनि धुलो लागेर। बाबुले चाहिँ अङ्गुर खान्छ अरे भर्खर भात खाएर। हामी चाहिँ अङ्गुर लिन आएको तल, हेरौँ के कस्तो दिन्छन् है। यतातिर यहाँनिर रहेको छ अङ्गुर। पकड। बाबुले अङ्गुर लिइसकेको छ। यहाँनिर चाहिँ मैले मुङ दालको चिला बनाउँदैछु। चिला बनाउनको लागि मैले सबैभन्दा पहिला त मुङ दाललाई पानीमा भिजाएँ, गरम पानीमा। त्यसपछि यहाँनिर अजवाइन जिरालाई पड्काएर अनि थोरै धनियाँ अनि अदुवा राखेको छु अनि स्वादअनुसार नुन। अब चाहिँ भिजिसकेको छ, मैले पानी तर्काएँ। अब चाहिँ यी सबैलाई पेस्ट बनाउनु पर्ने हुन्छ है त। गरम पानी राख्दै थोरै। सो फाइनल पेस्ट पनि बनिसकेको छ। थोरै तेल लगाएँ मैले तवामा। अब चाहिँ त्यो पेस्टलाई मैले तवामा राख्दै, राखेर मजाले डाडुले यसरी फिजाउनु पर्ने हुन्छ है त। सो फाइनल साथीहरू, यति मजाको मुङ दालको चिला बनिसकेको छ। हाम्रो भाषामा भनौँ भने चाहिँ परौठा है त। एकदमै राम्रो हेल्दी। सो साथीहरू, हामी चाहिँ अङ्गुर पनि खाइसक्यौँ लिएर। अनि अहिले चाहिँ मजाले बाहिर घाम सेकिरहेको छौँ, बाबु र म चाहिँ मजाले घाम लागेको छ है। अनि आजको भिडियो चाहिँ तपाईँहरूलाई के कस्तो लाग्यो, आजको भन्नाले हिजो र आजको मिक्स गरेर राख्दैछु म चाहिँ है। एकदमै छोटो भएको छ। अनि आजको भिडियो चाहिँ म यहीँ इन्ड गर्न चाहन्छु। अब यहाँबाट अगाडि घोराइ गएको, महेन्द्रनगरबाट घोराइ गएको चाहिँ म भोलिको भिडियोमा लिएर आउनेछु। सो आजलाई यति नै, बाई बाई साथीहरू। नयाँ हुनुहुन्छ भने मेरो च्यानलमा जोडिनु होला है त।